असल जिम्मेवारी र कुशल शिक्षकको
ठिक छ नि, यहाँ हेर्नु त।
नाम दर्ज गराउन सफल आज हाम्रो यस विद्यालयबाट विदाई भएर जाँदै गर्नुहुने आदरणीय रामकुमार घलान सरलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीले उहाँको लागि पनि जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु हुनको लागि म सम्पूर्णलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। हामी अफिसमा अरू साथीहरू छौँ भने यस कार्यक्रम स्थलमा आउनको लागि म अनुरोध गर्न चाहन्छु।
यहाँबाट यसो यहाँ
यो विदाई भन्ने बित्तिकै अलिकति मन भारी हुन्छ, अलिकति मन कस्तो कस्तो अलि नरमाइलो फिल त्यत्तिकै मनमा आउने गर्छ।
पछाडिपट्टि यताबाट सबैतिर घुमाएर ल।
मलाई पनि आज त्यस्तै फिल भइरहेको छ। हामीले करिब 2 वर्षसम्म एउटै विद्यालयको प्राङ्गणमा एउटै कार्यक्षेत्र बनाएर सँगै सहयात्रा गऱ्यौँ र आजदेखि उहाँ यो विद्यालयबाट अर्को विद्यालयमा होइन, शिक्षण पेसाबाटै, शिक्षण पेसालाई नै यही अमलेको प्राङ्गणबाटै बिट मार्दै उहाँको एउटा छुट्टै सपना छ। त्यो सपना अझ सोचे भन्दा राम्रो हुँदै जाओस्। मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण विद्यालयको तर्फबाट म उहाँको चौतर्फी उन्नति प्रगतिको हार्दिकताका साथ शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको उन्नति प्रगतिसँग मावि अमले सधैँभरि साक्षात्कार रहनेछ, सधैँभरि शुभकामना र शुभेच्छाका सन्देशहरू प्रवाह गर्नेछ। उहाँको चौतर्फी विकासको, चौतर्फी प्रगतिको कामना हामी सधैँभरि गरिरहनेछौँ। म यो कार्यक्रम औपचारिक भए पनि यसलाई हामी धेरै लामो समयसम्म राख्दैनौँ, किनकि हाम्रो आदरणीय रामकुमार सरलाई पनि यहाँबाट गएर जिल्लासम्म पुगेर विभिन्न कागजातहरू बनाउनु पर्नेछ। तसर्थ यो कार्यक्रमलाई समयको पाबन्दीलाई मध्यनजर गर्दै म यस कार्यक्रमलाई सकभर छोटो र छिटो मिठो बनाउने प्रयास गर्नेछु। तसर्थ विद्यार्थी भाइ बहिनीहरूबाट रामकुमार सरको विदाईको अवसरमा सम्पूर्ण विद्यार्थीको प्रतिनिधित्व हुने गरी एकजना विद्यार्थीलाई हामी बोल्ने अवसर दिनेछौँ। तपाईँहरू उहाँलाई, रामकुमार सरलाई शुभकामना दिनको लागि एकजना विद्यार्थीले अवसर पाउनेछ। तसर्थ तपाईँहरू को बोल्नुहुन्छ, कसले शुभकामना दिनुहुन्छ, त्यो मलाई अथवा हेम सरलाई नाम टिपाएर तपाईँहरू तयारीका साथ रहनुहोला र हामी सम्पूर्ण शिक्षक स्टाफबाट एकजना प्रतिनिधिलाई हामी शुभकामनाको सन्देश राख्ने अवसर दिनेछौँ। त्योभन्दा अगाडि आज विदाई हुँदै गर्नुहुने आदरणीय रामकुमार सरलाई फुल माला र हाम्रो विद्यालयको तर्फबाट विद्यालयका प्रधानाध्यापक नवीन कुमार सुनवार सरको हातबाट ढाका टोपी लगाएर उहाँलाई पहिलो स्थानमा सबैभन्दा पहिला उहाँलाई सम्मान गरिदिनु हुनको लागि म विद्यालय व्यवस्थापन समिति अध्यक्ष, त्यसपछि आदरणीय नवीन कुमार सुनवार सरलाई म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। हुन्छ, एकजना साथीले अबिर लगाइदिनुहोस्। व्यवस्थापन समितिको हातबाट माला र नवीन कुमार सुनवार सरले ढाका टोपी लगाएर उहाँलाई सम्मान गर्नुहुनेछ। तसर्थ तपाईँहरू सम्पूर्णले जोरदार तालीका साथ एकचोटि अझ मिठो ताली, गदगदार तालीले सम्मान गरिदिनु हुनका लागि म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। ताली अझै पुगेन भाइ बहिनीहरू, अझै मिठो ताली। अरू शिक्षक साथीहरूले पनि अबिर लगाएर उहाँलाई उहाँको विदाई कार्यक्रममा सहभागी भइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। हुन्छ, साइडमा त्यहीँ बस्नु न भाइ बहिनीहरू, ताली रोकिनु भएन, ताली अझ।
फुलका थुङ्गा यहाँ छन्, अबिर यहाँ छ। तसर्थ सम्पूर्ण शिक्षक स्टाफ साथीहरूले, शिक्षक साथीहरूले उहाँको यस विदाई समारोहमा सहभागी अबिर लगाएर सहभागी भइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। ताली भाइ बहिनीहरू, ताली एक टङ्कार ताली बजाइरहनको लागि मैले अनुरोध गरेँ।
भइसक्यो। देख्नुभयो क्या सर तपाईँले?
उहाँको चौतर्फी उन्नति प्रगतिको हामी सधैँभरि कामना गर्नेछौँ। तसर्थ हाम्रो विद्यालयकै तर्फबाट उहाँलाई उहाँको उन्नति प्रगतिको लागि सधैँभरि हामी हाम्रो यस विद्यालय परिवार सधैँ रामकुमार सरको गलामा लगाइदिनु हुनको लागि जसले जुन जुन विद्यार्थीले माला लिएर आउनुभएको छ त्यो माला आएर रामकुमार सरको गलामा लगाइदिनु हुनको लागि मैले सम्पूर्ण विद्यार्थीहरूलाई अनुरोध गरेँ। तपाईँहरूको हातमा मैले माला देखिरहेको छु, तसर्थ तपाईँहरू अगाडि आएर रामकुमार सरको गलामा माला लगाइदिनु हुनको लागि मैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस् भाइ बहिनीहरू, सम्पूर्ण भाइ बहिनीहरू हातमा माला बोकेर आउनुहोस्, अबिर लिएर आउनुहोस्। तपाईँहरूलाई करिब 2 वर्षसम्म अध्यापन गराउने तपाईँहरूको प्रिय गुरु तपाईँहरूलाई अँध्यारोबाट उज्यालोतर्फ अग्रसर गराउने, अँध्यारोबाट उज्यालोतर्फ जानको लागि प्रोत्साहित गराउने तपाईँहरूको प्रिय गुरु आजबाट मावि अमलेको प्राङ्गणबाट बिदा हुँदै हुनुहुन्छ। तसर्थ तपाईँहरू सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले उहाँलाई उहाँको विदाईको लागि उनीहरूले ल्याउनु भएको माला सम्मानका साथ उहाँको गलामा राखिदिनु हुनको लागि म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु र अन्य विद्यार्थी भाइ बहिनीहरूलाई ताली बजाइरहनको लागि मैले हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। निकालिदिनु, विद्यार्थी भाइ बहिनीहरूलाई लाउन चाहिँ दिनुहोस् ल। लाएर अरू निकालिदिनुहोस्, उनीहरू लगाएको राख्नु, उनीहरू लगाएको राखिदिनु है। विद्यार्थी भाइ बहिनीहरूलाई लाइनमा आउनको लागि मैले अनुरोध गर्न चाहन्छु। लाइनमा आउनुहोस् तपाईँहरू है त। लाइनमा विद्यार्थी भाइ बहिनीहरू माला लिएर आउनुहुने विद्यार्थी भाइ बहिनीहरू लाइनमा आउनको लागि मैले हार्दिकताका साथ अनुरोध गरेँ। तपाईँहरू लाइनमा आउनुभयो भने
यहाँबाट त मिल्दैन हो। यहाँ त्यस्तो गरेर राख्नु ल, यसो गर्नु मिल्छ, यसो पनि गर्नु मिल्छ।
यो कुर्सी
अलि नजिक पार्नु हेरौँ न। लु म्याडम तपाईँलाई अलिक
खै त ताली रोकिनु भएन, ताली बजाइरहने। तपाईँहरू सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लाइनमा आउनको लागि अनुरोध गर्न चाहन्छु। लाइनमा हजुर माथि राइट साइडको निकाल्नु,
ठेक्यो ठेक्यो ठेक्यो।
निकाल्नुहोस्, अब निकाल्नु, निकाल्नु, हो त्यति मात्रै निकाल्नु, त्यति देखियोस्। रामकुमार सर, ओ राम सर, खै हातमा टिपेर हातमा राखिदिनु। ताली नरोक्नको लागि मैले सम्पूर्ण विद्यार्थीहरूलाई अनुरोध गरेँ।
मेरो मोबाइल झर्ला हो।
आवाज ठुलो भयो।
So much you can earn, and it is called the Gemgala. So literally just by down.
ल, सम्पूर्णलाई ताली बजाइरहनुको लागि अनुरोध गर्न चाहन्छु।
हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ म भरि। हरेक पलमा तिम्रो जीवनमा सुवास छर्न सकौँ म शुभकामना भरि। आँखाका दुई घडा प्रीतले भरेको, हरेक बूँदले अभिषेक होस्। श्रद्धा भक्ति विश्वास मायाले उनेको हर्षक यो मङ्गल माला बनोस् शुभकामना भरि।
यहीँ बस्नु ल गुरुमा फेरि क्या, यहीँ बस्नु ल। यहाँबाट राम्रो देख्छ। ठिकै छ, यहाँबाट देख्छ। आना।
हरेक उषामा तिम्रा बिहानीहरू रमाउन सकौँ म शुभकामना भरि।
मुनु पनि रोएको।
मुटुको दियोमा सधैँ बलिरहने अखण्ड भक्ति पथ दर्शक रहोस्।
आमै मिना नानी होइन।
सतुवाको सिउँदोमा झल्किरहने सिन्दुर झैँ शुभ त्यो जीवन बनोस् शुभकामना भरि। हरेक सन्ध्यामा तिम्रा साँझहरू सजाइदिन सकौँ म शुभकामना भरि।
हाई
हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ म।
गर्नु त हो। यहीँबाट भयो भयो, बिचमा लानु पर्यो म्याम। रोएको जति सब क्लासमा जाँदो रहेछ।
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। विद्याका दिनुहुन्छ प्रकाश, गुरुको सम्मान गर्नु हाम्रो काम। गुरु साक्षात् भगवान हुनुहुन्छ, गुरु पूर्णिमाको शुभकामना। गुरु बिना ज्ञानको छैन महिमा, तिमी नै हो हाम्रो जीवनको किरण।
ल एकचोटि सबैले जोरदार ताली बजाएर सम्मान गरिदिनु हुनको लागि म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। मैले अघि नै भनिसकेँ, आज तपाईँहरूकै प्रिय सर करिब 2 वर्ष मावि अमलेको प्राङ्गणमा मावि अमलेलाई कर्मथलो बनाएर बस्नुहुने हामी सबैको प्रिय पात्र रामकुमार घलान सर आजबाट यस मावि अमलेलाई छोडेर, त्यति मात्रै होइन शिक्षण पेसा नै छोडेर जिन्दगीको अझ भनौँ यो देशलाई नै छोडेर केही दिनमै परदेशलाई आफ्नो कर्मभूमि बनाएर जाँदै हुनुहुन्छ। तसर्थ उहाँको चौतर्फी काम प्रगतिको कामनासहित उहाँको सुस्वास्थ्य, दीर्घायु तथा उन्नति प्रगति होस्। हामी सदैव मावि अमले परिवार भगवानसँग यही प्रार्थना गर्न चाहन्छौँ। विदाई भनेको अलिकति नरमाइलो हुन्छ, मैले अघि पनि भनिसकेको छु। विदाईको अर्थ अलिकति फरक छ। विरोधाभास नराखिकन दायित्वबोध गरेर इमान्दारिताका साथ आफ्ना गन्तव्यहरूलाई अगाडि बढाउनलाई विदाई भनिन्छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि आएर बसिदिनु हुनको लागि म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रम सकिएको छैन, कार्यक्रम अझै बाँकी छ। तसर्थ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यस कार्यक्रम, यस स्टेजको अगाडि लामबद्ध भएर उभिदिनु हुनको लागि म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, मैले अघि नै भनिसकेको छु, हामी एकजना विद्यार्थीलाई रामकुमार सरलाई शुभकामना दिनको लागि हामी केही विद्यार्थीहरूलाई सहभागी गराउनेछौँ। तसर्थ तपाईँहरू बोल्न चाहने विद्यार्थी भाइ बहिनीहरू, शुभकामना दिन चाहने विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो हेमराज सरलाई सम्पर्क गरिदिनु हुनको लागि अथवा म शुभकामना दिन्छु भनेर भाइ बहिनीहरूले भन्नुभयो भने हामीलाई सहज हुने थियो। तसर्थ म विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण शिक्षक साथीहरू, अब हामी कार्यक्रमको लगभग लगभग उत्तरार्धमा छौँ। तसर्थ सर्वप्रथम माध्यमिक विद्यालय अमलेका सम्पूर्ण शिक्षक साथीहरूले एकमुष्ट रूपमा उहाँलाई शुभकामना, उहाँको चौतर्फी प्रगतिको कामना त गरेकै छौँ, तर पनि प्रतिनिधिको रूपमा आदरणीय हेमराज राई सरलाई, रामकुमार सरलाई शुभकामना दिनु हुनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एकचोटि हेमराज राई सरको लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले जोरदार ताली बजाएर स्वागत गरिदिनु हुनको लागि म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु।
हाम्रा श्याम सरलाई धेरै धेरै धन्यवाद। यो आजको विदाई तथा फेरि भेटौला कार्यक्रमका सभाध्यक्ष महोदय, यस माध्यमिक विद्यालय अमलेका प्रधानाध्यापक र अन्य शिक्षक मित्रहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरूमा सबभन्दा पहिले मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट नमस्कार गर्न चाहन्छु। साँच्चै यो विदाई भन्ने शब्द नै विदाई भनेको छुट्टिने समय हो। छुट्टिँदाखेरि नरमाइलो अनुभूति हुन्छ। मलाई पनि कता कता नरमाइलो अनुभूति भइरहेको छ र साँच्चै हाम्रो राम सरले जुन यो छोटो समयमा हाम्रो विद्यालयमा आइसकेपछि विद्यालयको उन्नयनको लागि र प्रगतिका लागि र चाहे त्यो शैक्षिक क्षेत्रमा होस्, चाहे अतिरिक्त क्रियाकलापमा होस्, हरेक क्षेत्रमा हाम्रो रामकुमार सर, घलान सरले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। उहाँको यो भूमिका प्रशंसनीय छ र तसर्थ यो विदाईको क्षणमा म रामकुमार सरलाई उहाँको उज्जवल भविष्यको कामना गर्दै उहाँको जीवन सफल होस्, राम्रो होस् र सम्पूर्ण र म व्यक्तिगत तर्फबाट र विद्यालय शिक्षक प्रतिनिधिको तर्फबाट रामकुमार सरलाई शुभकामना दिन चाहन्छु। साथै रामकुमार सरको जीवन चिन्ह उज्जवल होस्, सुखमय होस्, उन्नति होस्, प्रगति होस् भन्ने कामना गर्दै म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय हेम सरलाई। हेम सरले भने जस्तै मावि अमलेको शैक्षिक उन्नयनका लागि रामकुमार घलान सरको सधैँभरि हामीले सम्झना गरिरहनेछौँ। उहाँले गर्नुभएको, उहाँले चाल्नुभएका कदम, उहाँले गर्नुभएको लगाव सधैँभरि मावि अमलेलाई खड्किरहनेछ। मावि अमलेले सधैँभरि उहाँलाई सम्झिरहनेछ भन्दै रामकुमार सरलाई शुभकामना सन्देश दिनुहुनको लागि यस मावि अमलेका प्रधानाध्यापक आदरणीय नवीन कुमार सुनुवार सरलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद हाम्रो उद्घोषक श्याम सरलाई। आजको यो विदाई तथा फेरि भेटौँला कार्यक्रमका सभा अध्यक्ष अथवा विवेक सभाध्यक्ष हाम्रो पवन कुमार विश्वकर्माज्यू, विद्यालय व्यवस्थापन समितिका विभिन्न पदाधिकारीज्यूहरू अनि यो विद्यालय शिक्षक अथवा स्टाफ परिवार र विद्यार्थी भाइबहिनी, हाम्रा मैले हेर्दै गर्दा देखेका हाम्रा अभिभावकजीहरू र आजको विशेष विशेष व्यक्ति रामकुमार घलानजीप्रति मेरो हृदयदेखि र मावि अमलेको तर्फबाट यो चिसो मौसममा न्यानो अभिवादन टक्राउन चाहन्छु।
केटाहरूले आओस् न होइन।
यो हाम्रो विदाई तथा फेरि भेटौँला कार्यक्रम, जहाँ हामी विदाई जति बेला पनि हुन सक्छौँ र फेरि विदाई हुने बित्तिकै भेटै नहुने भन्ने हुँदैन, कुनै न कुनै बिन्दुमा पुगेर हाम्रो भेटघाट हुन्छ। त्यसैले यो कार्यक्रम हामीले विदाई तथा फेरि भेटौँला भनेर नामाकरण गरेका छौँ। र यो विदाईको घडीमा मैले यतिखेर भन्नै पर्दा जुन यो मावि अमले यो शैक्षिक संस्थाप्रति उहाँले 2 वर्ष लगभगको समय अवधि व्यतीत गर्नुभयो र यो समय यो संस्थाप्रति बिताइरहँदाखेरि उहाँको उल्लेखनीय र प्रशंसनीय कार्यहरू जहाँ कहिल्यै पनि कुनै पनि कुराको अभाव खड्काउनु भएन, त्यो मानेमा मैले हृदयदेखि नै उहाँको धेरै प्रशंसा गर्नुपर्छ। हुनसक्छ व्यक्ति भर्सटाइल हुनुपर्छ, बहुआयाम डाइनामिक पनि हुनुपर्छ र उहाँले यो संस्थाप्रति गर्नुपर्ने कामहरू सबै कामहरूमा निपुणता देखाउनुहुन्थ्यो। तर आज यो संस्था हामी साथीभाइ विद्यार्थी भाइबहिनीलाई छोडेर जाँदै गर्दा कता कता मलाई एउटा संस्थाको जिम्मेवारको नाताले यो संस्थाप्रति ठुलो अभाव खड्किनेछ। तर अभावको बावजुद पनि मैले फेरि अर्को आशा जगाउन थालेँ। त्यो आशा भनेको उहाँ जानुभए तापनि यहाँ रहनुहुने साथीहरूले उहाँको अभावलाई खड्किन नदिनको निम्ति सम्पूर्ण प्रयत्नहरू गर्नुहुनेछ भन्ने मैले आशा पनि जगाएँ। हामीलाई अगाडि बढ्न त यो आशा र विश्वास नै त चाहिन्छ। त्यसैले अब उहाँ के कारणले बिदाई हुँदै हुनुहुन्छ त भन्ने सन्दर्भमा यहाँको जुन हाम्रो स्थायी जागिरलाई त्यागेर यतिखेर उहाँ जापानको यात्रा तय गर्दै हुनुहुन्छ। तर जापानको यात्रा तय गर्दै गर्दाखेरि यहाँ जसरी यो संस्थामा रहेर उहाँले प्रशंसा कमाउनु भयो, त्यसै गरी जापान जाँदा पनि मेरो सुझाव यसरी नै प्रशंसा कमाइरहन् मेरो कामना। तर हर विदेश जाने व्यक्तिहरूले अत्यधिक रूपमा धन कमाउन जाँदा रहेछन्। तर मेरो व्यक्तिगत साथीको नाताले पनि के भन्छु भने धन पनि कमाउनुपर्छ, धन मात्रै कमाउनु चाहिँ हुँदैन। त्यहाँ नाम प्रशंसा सबै कमाउनु होला। अनि कमाउनु मात्रै ठुलो कुरो होइन, रमाउनु पनि सिक्नुपर्छ। कहिलेकाहीँ कतिपय व्यक्तिहरू धन कमाउने बहानामा रमाउन नजानेको अवस्थाले यो मानव इतिहासलाई नै अथवा मानव जातिलाई नै विचलित तुल्याइराखेको स्थिति छ। त्यसकारणले आफूलाई पुग्दो धन पनि कमाउने, नाम पनि कमाउने, प्रशंसा पनि कमाउने र रमाउने पनि हो। त्यसकारण यी सबै तत्त्वहरूलाई, सबै अवस्थालाई समायोजन गर्दै उहाँको जापान बसाई अत्यन्त सुखद रहोस् भन्ने कामना व्यक्त गर्दै आजको यो विदाई तथा फेरि भेटौँला कार्यक्रममा मैले बोलिरहेका शब्दको पछाडि पूर्ण विराम लगाउँदै तपाईँहरूमाझ म यतिखेर ओझेल पर्न चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय नवीन कुमार सुनार सरलाई। उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र शिक्षक साथीहरू, अब म आज यस विद्यालयबाट विदाई भएर जाँदै गर्नुहुने आदरणीय रामकुमार घलान सरलाई आफ्ना दुई शब्दहरू राखिदिनु हुनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। रामकुमार सरको लागि एकचोटि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले जोरदार ताली बजाएर सम्मान गरिदिनु हुन, स्वागत गरिदिनु हुनको लागि म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय श्याम सरलाई, विदाई कार्यक्रमका सभापतिज्यू र यसै श्री माध्यमिक विद्यालय अमलेका प्रधानाध्यापकज्यू, साथै सम्पूर्ण शिक्षक सहकर्मी साथीहरू र विद्यालयका प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सम्पूर्ण सर्वप्रथम नमस्कार तथा न्यानो अभिवादन भन्न चाहन्छु। खासमा आजको कार्यक्रम नै विदाई कार्यक्रम रहेको थियो। विदाई कसको भन्दा म आफ्नै विदाई कार्यक्रम हो। अब विदाई हुन त मलाई पनि त्यस्तो रहर थिएन र छैन पनि। हुँदाहुँदै कतिपय कुराहरू हामीले सोचेभन्दा फरक भइदिँदो रहेछ। जिन्दगीको उत्तर चढावमा, उकालो ओह्रालोमा कहिलेकाहीँ फरक खालको कुरा पनि आइपर्दो रहेछ। र स्थायी सेवामा प्रवेश गरेको खासै धेरै समय त भएको छैन। मैले यस विद्यालयमा आएर 1 वर्ष 8 महिना 19 दिन काम गरेँ। यति काम गर्दै मैले यो सेवाबाट बाहिरिनु बाध्य भएँ, जुन मेरो आफ्नै बाध्यता हो। 1 वर्ष 8 महिना 19 दिनसम्म यस विद्यालयमा रहेर काम गर्दै गर्दाखेरि कतिपय शिक्षक साथीहरू लगायत प्यारा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा कतै कतै मनमा खोट पुर्याउन पुगेको छु भने त्यसप्रति म क्षमा चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरूलाई म के पनि भन्न चाहन्छु भने मैले तपाईँहरूलाई धेरै गाली गरेँ होलान्, कति कुटे पनि होलान्, र मैले तपाईँहरूलाई जे जे गरे तापनि मलाई आशा छ तपाईँ विद्यार्थी भाइ बहिनीहरूले सरले कुट्नु भए पनि गाली गर्नु भए पनि हाम्रै उज्जवल भविष्यको लागि हाम्रै पढाइ लेखाइप्रति राम्रो होस् भनेर गर्नुभएको हो भनेर तपाईँहरूले बुझ्नुहुनेछ भन्ने ठुलो आशा राखेको छु। यदि त्यस्तो गल्ती नै हुन गएको भए म तपाईँहरूप्रति क्षमा पनि चाहन्छु। यसरी भन्दै गर्दा समयको मध्यनजर गर्दै म त्यति धेरै कुरा बोल्न चाहन्न र धेरै बोल्ने कुराहरू पनि छैन। अब त्यसै पनि बिदाईले भावुक बनाइरहेको अवस्थामा त्यति धेरै कुराहरू मनमा उब्जिएको पनि छैन। मैले भनिहालेँ, यदि यस विद्यालयमा रहेर काम गर्दै गर्ने क्रममा तपाईँहरूमा त्यस्ता केही दुःख कष्ट दिएको अथवा तपाईँहरूलाई त्यस्तो मनमा केही नराम्रो हुने गरी बोलेको रहेछु भने त्यसलाई तपाईँहरूले आफ्नै सर सम्झेर अथवा साथीभाइ सम्झेर तपाईँहरूले माफ गरिदिनु होला भन्ने कुरा राख्दै र यो विदाई कार्यक्रम आयोजना गरिदिनु भएकोमा श्री माध्यमिक विद्यालय अमले परिवारप्रति हार्दिक कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु। र तपाईँ सम्पूर्ण शिक्षक साथीहरू र शिक्षक साथीहरू, शिक्षिका सबै सम्पूर्ण म्याडम सर म्याडमहरू लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, म जहाँ रहे पनि जता गए पनि तपाईँहरू सबैको माया सदैव मेरो मनमुटुमा रहिरहनेछ, कहिले पनि तपाईँहरूलाई बिर्सिने छैन। र अहिले यस युगमा हामी सामाजिक सञ्जालमा सधैँ जोडिरहने नै छौँ। तपाईँहरूले पनि मलाई यदि फ्रेन्ड बनाउनु भएको छैन भने साथी फ्रेन्ड रिक्वेस्ट पठाइदिनु होला, म तपाईँहरूलाई चिनिसके। ज्ञान लिन सक्ने दिमाग छ, तपाईँसँग त्यो क्षमता पनि छ। तपाईँहरूले आफ्नो उज्जवल भविष्य निर्माणका निमित्त पक्कै पनि केही न केही लक्ष्य लिनुभएको होला। त्यो लक्ष्य तपाईँहरूको सफल होस् र तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको उज्जवल उज्जवल प्रगतिको हार्दिक मङ्गलमय शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। आशा छ तपाईँहरूलाई भावी जीवनमा मैले कतै न कतै कुनै न कुनै सेवामा सेटल भएको देख्न पाइयोस्, यो पनि तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु। र शिक्षक मित्रहरू, शिक्षिका सम्पूर्ण सर म्याडमहरूको पनि योभन्दा अझै माथिल्लो तह अथवा उज्जवल उज्जवल प्रगतिको हार्दिक मङ्गलमय शुभकामना ज्ञापन गर्न चाहन्छु भन्दै यस विद्यालयमा लगभग 2 वर्षको अवधिसम्म रहेर सेवा दिने मौका दिनुभएकोमा विद्यालय परिवारप्रति हार्दिक कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु भन्दै म यहाँहरू माझबाट छुटिन चाहन्छु। हस्त नमस्ते, लासो फ्याफुल्ला।
धेरै धेरै धन्यवाद छ आदरणीय रामकुमार घलान सरलाई। अब विद्यालयको तर्फबाट हामी रामकुमार घलान सरलाई एउटा कदरपत्र हस्तान्तरण गर्न गइरहेका छौँ। यो कदरपत्र रामकुमार घलान सरलाई हस्तान्तरण गरिदिनु हुनको लागि विद्यालय व्यवस्थापन समिति अध्यक्ष आदरणीय पवन कुमार विक दाई र यस विद्यालयका प्रधानाध्यापक नवीन कुमार सुनुवार सरलाई हार्दिकताका साथ अनुरोध गर्दै म यो कदरपत्रमा लेखिएका केही यी शब्दहरू म वाचन गर्ने अथवा पढ्ने अनुमति चाहन्छु। श्री माध्यमिक विद्यालय अमले घ्याङले 1 अमले सिन्धुली कदरपत्र। श्री रामकुमार घलानज्यू यस श्री माध्यमिक विद्यालय अमलेमा 2079 12 महिना 21 गतेदेखि मिति 2081 9 महिना 9 गतेसम्म प्राथमिक तहको स्थायी शिक्षकको रूपमा अध्यापन गर्नुहुने तपाईँ श्री रामकुमार घलानज्यूलाई यस विद्यालयमा सेवामा रहँदाको अवधिमा गरेको कार्यको उच्च प्रशंसा र भावी जीवनको उज्जवल भविष्यको कामना गर्दै यो कदरपत्र प्रदान गरिएको छ। तपाईँको विद्यालय शिक्षाप्रतिको अनुशासित, कर्तव्यनिष्ठ र शैक्षिक उन्नयनमा खेलेको भूमिकाप्रति विद्यालय परिवार सदैव गौरवान्वित महसुस गर्नेछ। नवीन कुमार सुनुवार प्र पवन कुमार विश्वकर्मा विद्यालय व्यवस्थापन समिति अध्यक्ष, मिति 2081 पौष 11 गते।
म यो कदरपत्र रामकुमार घलान सरलाई हस्तान्तरण गरिदिनु हुनको लागि यस विद्यालयका प्रधानाध्यापक नवीन कुमार सुनुवार सर र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पवन कुमार विश्वकर्मा दाईलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। एकचोटि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले जोरदार ताली बजाएर यस कार्यमा सहभागी भई यस कार्यक्रमलाई अझ राम्रो बनाइदिनु हुनको लागि अनुरोध गर्दै फेरि पनि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले जोरदार ताली बजाएर रामकुमार घलान सरलाई स्वागत सम्मान गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। दिएर यस कार्यक्रम समापन गरिदिनु हुन म यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय पवन कुमार दाईलाई म माइक्रोफोन हस्तान्तरण गर्दै म पनि आजको यस विदाई समारोहको कार्यक्रम सञ्चालक श्याम अधिकारी तपाईँहरू सम्पूर्ण माझ बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
धन्यवाद सञ्चालक सरलाई। आजको यस विदाई तथा शुभकामना कार्यक्रमको प्रमुख अतिथि, ब्याचमा अतिथिगणहरू र यस विद्यालयको प्रधानाध्यापकज्यू, विद्यालय व्यवस्थापनको समितिका साथीहरू, यस विद्यालयका शिक्षकज्यूहरू, विद्यालयका शिक्षिकाज्यूहरू, अभिभावकज्यूहरू र यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरूमा स्वीकार्नुहोस् नमस्कार। यो एक किसिमको आज अलिकति हामीलाई केही अप्ठ्यारो महसुस त भएको छ। आज बिहान मात्रै एकजना सरले भन्नुहुन्थ्यो, यो नाम निकाल्न मान्छेलाई कति दुःख हुन्छ, कति मिहिनेत गर्नुपर्छ, त्यत्रो चाहिँ एउटा थाहै उसमा नाम निकालेको सरले अलिक गल्ती गर्नुभयो भनेर कतिपय साथीहरू यो हाम्रो विद्यालयमा लगभग 1.75 वर्ष 18-19 महिनाको अवधिसम्म आफ्नो इमान्दारिता साथ आफ्नो कर्तव्यलाई पुरा गरिदिनु भयो। त्यसको लागि अनुशासित भएर चाहिँ उहाँले सारेर उहाँले अर्को उसमा बाटोमा फड्को हान्नु भएको छ। त्यो सफलको कामना गर्दै आज एउटा समयको पावन अवसरले गर्दाखेरि हामीलाई बिदा हुन्छु। हस्त नमस्कार।